तोरी उत्पादनका हिसाबले विगतमा अब्बल मानिने चितवनमा पुनः तोरीको उत्पादन बढ्न थालेको छ। चितवनका किसान सजिलो नगदी बालीका रूपमा राम्रो आम्दानी हुने तोरी उत्पादनमा पुनः आकर्षित भएका हुन्। अहिले चितवनका अधिकांश किसानको खेतबारी ढकमक्क तोरीले ढाकिएका छन्। दुई दशकअघि चितवनमा 18,000 हेक्टर जमिनमा तोरी खेती हुने गरेको आँकडा थियो। चितवनमा अत्याधिक खपत हुने खाने तेलको माग स्थानीय तोरीबाटै प्राप्त हुने गरेको थियो। तर बिस्तारै सहरीकरणका कारण जमिनको खण्डीकरण र रोगकिराका कारण तोरी खेतीमा निकै ह्रास आएको जिल्ला कृषि विकास कार्यालय चितवनले जनाएको छ। दुई दशकअघि चितवनमा 18,000 हेक्टरसम्म तोरी खेती हुने गरेकोमा 2052 सालमा तोरी खेती हुने जमिन 4,000 हेक्टरमा खुम्चेको थियो, जसका कारण तोरीको जिल्ला भनेर चिनिने चितवनमै खाने तेल आयात गर्नुपर्ने स्थिति सिर्जना भयो। अहिले बजारमा तोरीको मूल्य बढेकाले स्थानीय किसान पुनः तोरीको उत्पादनतर्फ केन्द्रित भएका छन्। माटोमा अम्लीयपन बढेर तोरीको उत्पादन घटेपछि किसानहरू अन्य बालीतर्फ आकर्षित भएका थिए। चितवनमा अहिले 12,000 हेक्टरभन्दा बढी जमिनमा तोरी खेती हुन थालेको छ। तर पनि माटोमा अत्याधिक प्रयोग हुने रासायनिक मल र बालीमा विषादिको प्रयोगले गर्दा तोरीको उत्पादन भने घटेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाको उब्जाउ जमिनमा तोरीका लागि चाहिने सूक्ष्म तत्त्व सल्फर, बोरोन र क्याल्सियमको मात्रा कम पाइएको छ। अहिले ती तत्त्वको मात्रा बढाउने विकल्पसहित किसानलाई प्रेरित गरेपछि तोरीको उत्पादन र खेती बढ्न थालेको हो।
चितवनमा तोरी बाली चाहिँ यो अहिलेको अवस्थामा आउँदा राम्रो देखिएको छ। विभिन्न जिल्लामा विभिन्न बालीका नाउँले जिल्ला चिनिएको हुन्छ र चितवन जिल्ला चाहिँ तोरीको नाउँले बिचमा आएर झन्डै झन्डै तोरी चाहिँ उत्पादन नहोला कि भन्ने अवस्थामा किसानहरू चिन्तित पनि थिए र किसानहरूले तोरी लाउन छोडी पनि सकेका थिए। आत्मनिर्भर हुनु पर्यो भन्ने कार्यक्रमसहित 22 जिल्लामा चाहिँ नि तेलहन उत्पादन विशेष कार्यक्रम सञ्चालन गर्यो। त्यसका नियन्त्रणका उपायहरू र माटोमा चाहिँ खाद्य तत्त्वको चाहिँ नि सरप्लस प्लस गर्ने कार्यक्रमहरू भइसकेपछि फेरि चाहिँ नि तोरी बाली चाहिँ नि अहिले आइपुग्दाखेरि चितवनमा चाहिँ हराभरा पुरै पहेँलो र पुरै तोरीकै जिल्ला हो कि भन्ने अवस्थामा आइपुगेको छ।
रोग तथा किराको समस्या समाधान भएपछि तोरी खेतीतर्फ चितवनका किसानमा आकर्षण पनि बढेको छ। पूर्वी चितवनको बछ्यौली, सौराहा र पदमपुर तथा पश्चिम चितवनको शुक्रनगर, मेघौली, जगतपुर, सादानगर र गुन्जनगर तोरीका पकड क्षेत्र मानिन्छन्। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य।